आदरणीय श्रोतागण, कविताको शीर्षक छ आमाको बिलौना। वर्षाका ऋतुमा ठुलो पहरमा काटेर घाँसैली, सन्ध्यामा घर फर्किँदा गहभरि आँसु लिएका तिमी। झुम्मिन्थ्यौ म भने रुँदै कहरले पाखा पँधेरोतिर, पानी भर्न लिएर पात्र हिँड्दा लाग्थ्यो नि साह्रै पिर। झम्टिन्थ्यौ करमा विलाप गर्दै रुन्थे म त्यही पिरमा, रुन्थे मै वनमा तिमी त घरमा मिल्थ्यौ सधैँ रातमा। मेलामा म गएँ कुनै समयमा भोकै बसेरै पनि, भोकै हुन्छ भनी खुवाई म गएँ धेरै छ कामै भनी। जे खान्थे पहिला खुवाई पछि त्यो आफू बचेको सधैँ, कोखामा करमा र काख उरमा राखेर हिँड्थे कतै। सातो गो पीठमा लिएर म गएँ बोकेर फुक्नै भनी, हुँदा दुःख तिमी बिमार पर्दा रोए गुहारे पनि। हुर्काए यसरी ठुलो दुःख गरी शिक्षा दिलाए अनि ठुलो मानिस हैन सुन्दर बने भन्थे सदा मै पनि। धामी ज्योतिष वैद्य छन् जति सबै रामादि देउता पनि, पूजेथे खुस भई गरुन् प्रिय भनी राम्रो भलो होस् भनी। मैले यो तनमा कुनै दिन सफा लाइन वस्त्रै पनि, मैले यो तनमा कुनै दिन नयाँ पाइन वस्त्रै पनि। धेरै दुःख गरेर भा पनि हरे स्याहार गर्दै गए, आमा बा भगवान भनी हृदयले सम्झेर बस्ने गरे। आए हुन् नि कतै दसैँ र छठका तिहारका ती दिन, पाके हुन् कतिका मिठाई घरमा भन्थ्यो नि मेरो मन। आए हुन् घरबाट माइत भनी चेलीहरू ती दिन, आएनन् किन ती मलाई अरूले नाच्ने र खाने दिन। हुँदा गर्भ बगेर रक्त बहुतै रुँदै हिँडेकी थिएँ, तिम्रो जन्म भयो ठुलो रगतको आहालमा नै डुबे। हुर्काए त्यति नै सहेर दुःखमा भोग्ने अरू के छ र, आमा छिन् घरमा रुँदै सुत तिमी सम्झेर आऊ घर। खोलाले पनि भेटमा गुनगुनु गर्छन् नि दोभानमा, तिम्रै हो कि कुरा भनेर मन यो तडपिन्छ त्यही छिनमा। गर्जिँदै जल बर्सिँदै धरतीमा आयो नि बर्खा तर आएनौ घरमा मरुन्छु डरले, सम्झेर आऊ घर। डाँडाका जुन घाम झैँ भइसक्यौँ बाबा र आमा पनि, रुन्छौँ भेट बिनै मरिन्छ कि कतै आएन छोरो भनी। हाम्रो याद भएन हो कि दिल नै बन्दै गयो पत्थर, जहाजै डुबला र के तनुज हो, सम्झेर आऊ घर। जहाजै डुबला र के तनुज हो, सम्झेर आऊ घर, सम्झेर आऊ घर।